ल है, हाम्रोमा चाहिँ के भन्छ हौ यो हेर्नु, हाम्रो बस पार्कको गति त गाँठे छैन, बस पार्कको हालत छैन, यस्तै छ। बस पार्क हेरौँ न, त्यहाँ बस पार्कमा झार उम्रेको छ, ठक्क जिन्दगी। अनि यो चाहिँ हाम्रो हटिया शनिबार एभ्री फ्राइडे चाहिँ बेलुकाबाट अलिअलि लाग्छ, अनि सटरडे चाहिँ भनौँ शनिबार चाहिँ हाम्रो बजार लाग्छ हप्तामा एक दिन, लेटाङ बजार है। अनि यस्तो छ बस पार्कको स्थिति। यो सब पिच गर्न यो मदन भण्डारी राजमार्गमा पर्छ। अनि बिचको अवधि चाहिँ बिचको दूरी चाहिँ डिस्टेन्स चाहिँ अझैसम्म गरेको छैन यो बजारको कारणले, बजारलाई व्यवस्थापन गर्न नसक्नको कारणले चाहिँ हाम्रो यो बाटोको दुर्दशा यस्तो छ है। पुरा हिलो हुन्छ पानी पर्दा, घाम लाग्दा धुलो उठ्छ होइन। अब यहाँसम्म त फेरि पिच छ होइन। यो चाहिँ अब यहाँबाट उता चाहिँ फेरि यो मदन भण्डारी राजमार्ग हो नि त यो, यहाँबाट उता चाहिँ पिच हो, फेरि राम्रो बनाएको छ, ठुलो बनाएको छ होइन यो बाटो चाहिँ। यो चाहिँ मदन भण्डारी राजमार्ग। अनि यो बिचको अब डिस्टेन्स चाहिँ, यो बिचको भाग चाहिँ किन हौ बन्न सकेको छैन, दुःख लाग्दो कुरो छ। कहिले बन्ने हो, कहिले व्यवस्थापन गर्नेको यहाँको जनप्रतिनिधिहरू र सरकारवाला मान्छेले चाहिँ कहिले योलाई चाहिँ समाधान गर्ने हो भन्ने कुरा हो। हाम्रो चाहिँ बेलुकाको बजार यस्तो लाग्छ है। बेलुकाको बजार भन् यो पासामालाम, पासामालाम बेलुकाको बजार। मलेसियामा चाहिँ पासामालाम भन्थे, यहाँ पनि पासामालाम भन्यौँ न। पासामालाम भनेको कि बेलुकाको बजार है। पासापागी भनेको चाहिँ बिहान। यस्तो छ है गति चाहिँ हाम्रो लेटाङ बजारको स्थिति एकदम नाजुक। व्यापारीहरू बस्न त व्यवस्थितै बनाइदिएको रहेछ, तर यसो यो मुनि चाहिँ ढलाइ गरेर चट्ट होइन, यसलाई चाहिँ गरिदिएको भए चाहिँ व्यवस्थित हुन्थ्यो भन्ने हो। तर अझैसम्म पनि हुन सकेको छैन, दुःख लाग्दो कुरो है त। यस्तो छ है। हामी चाहिँ बजारमा छौँ है, बजारमा सिटी सफारी भन्दा रहेछ हाम्रो यो हाट बजार। किन यो हेर्दैन हौ? आउनुभयो दाजु, तपाईँ भिडियोमा आउनु भएको छ, युट्युबमा हेर्नु होला। एउटा दाजुले म पनि भिडियोमा आएँ भन्छन् बुढा मान्छे। यहाँ चाहिँ हाम्रो गोस लाइन मासु लाने भए चाहिँ यता आइसक्रिमवाला रहेछ। मेरो धड्कन रोकिदियो। हाम्रो यहाँबाट चाहिँ बजार इन्ट्री हुन्छ, यो चाहिँ मेन बजार हो यता पल्लोपट्टि। तर हामी चाहिँ मेन बजारमा छिर्दैनौँ होला सायद। यहाँ के दबाई किन्ने अरे? ओ कान्छी, हाम्रो आइसी सर।
मैले पनि देखेँ, हेर्नुभयो सुन्नुभयो होइन?
ओ
हाम्रो आइसी सर भन्नुहुन्छ अनि
आइसी सर हामीलाई पढाएको यो लुते सरले क्या कहाँ हो तिमीहरूको दबाई किन्ने? खै अब आमाले यहाँ के किन्ने हो, के दिने हो? हाम्रो आमा चाहिँ यहाँ जडीबुटी अर्ग्यानिक
मुलाटी ओ अहिले नै खाले।
औषधि बेच्नुहुन्छ आमाले चाहिँ, अर्ग्यानिक।
नि आमा यही हो।
त्यही हो। के अरे कान्छी यसको नाम ठुले?
हाम्रोमा जेठी मधु भन्छ, मलेसियाको मुलाटी भन्छ।
जेठी मधु।
मधु खाने चाहिँ मुलाठी भन्छ, यो जेठी मधु।
बिहारीले।
कति रुपियाँको आउँछ जेठी मधु?
50को तिनवटा।
अलि मिलाएर दिनु नि आमा,
अलिक मिलाएर दिनु न। कति
100को लैजाऊ न।
100को दिनु नि मिलाएर अलिक। यो कान्छीको दोकान होइन?
ल 100को 6 टुक्रा दिनुभयो।
कान्छीकै आमा। कान्छीकै आमा हो लो।
ए त्यो कति थपिदिनु भयो आमाले।
धन्यवाद आमालाई। ल मयुरको पत्ता पनि रहेछ।
भन्छ कप जमे चारो यस्तो खोकी लागेको काम लु।
हो कि लागेको निको पार्छ,
के भन्छ
हो कि लागेको ठिक पार्छ अरे नि।
हेर न यहाँ किन्ने नाना छोरी बुढी
अनुहारमा भन्यो खै पिसेर लाउन मान्छेहरूले के के गर्छ गर्छ
उता पनि हुनुहुँदो रहेछ, त्यस्तै बेच्ने आमाहरू।
खै म त चिरिम चिरिम गरेर लाउँदैन।
ल ल आमालाई धन्यवाद।
उनीहरूले के आयो मलेसिया चाहिँ बिहारले चाहिँ भन्छ क्या
हाम्रो आमाले यहाँ दिनुभयो हामीलाई मुलाठी,
मुलाठी होइन अरे, जेठी मधु अरे, म जेठी
जेठी मधु दिनुभयो।
हाम्रोमा त जेठी मधु भन्छ हाम्रो भाषा।
ल आमा ल धन्यवाद। यस्तो छ हाम्रो यहाँ। अब फेरि हामी चाहिँ हाट बजारमै प्रवेश गर्दैछौँ। हामी यो किन्न मात्रै आएको थियौँ यहाँ अहिलेलाई। यो चाहिँ हाट बजार हो।
अमन भएको बेला होइन।
इस्कुसको मुन्टा जोडीको 70 रे, दिदीले किन्नुभयो, यहाँ बहिनीले ल्याउनु भएको रहेछ है।
जोडीको 70
जोडीको 70 रे, जोडीको 70 रे। अब चाहिँ लत्ता कपडाहरू चाहिँ प्याकिङ गर्न थाल्नु भएछ साहुजीहरूले। अनि हाम्रो सागसब्जी चाहिँ अब चाहिँ सागसब्जी बेलुका चाहिँ एकदम रमाइलो तरिकाले बिक्ने रहेछ। टमाटर साग सब्जी होइन, दाल।
उताको म त
हजुर ल जाउँ पासामालाम नाइटको बजार। कति रे?
सयको दुई अलिक ठुलो छ नि।
सानो न। प्याज चाहिँ 100को 2 केजीको 100 रुपियाँ, 50 रुपियाँ केजी परेछ। करेला टमाटर बाबा राति बेलुका लाग्दो रहेछ है बजार चाहिँ यहाँ। कपडा दाल चिनी के के सबै छ। कोपी काँक्रा, पहाडे काँक्रा, पहाडे कोपी, पहाडे चिज पाउँछ हाम्रो बजारमा चाहिँ है। है भेन्डी खोर्सानी टिम्बुर पनि पाउँदो रहेछ, टिम्बुर पनि पाउँदो रहेछ। लसुन खोर्सानी काँक्रा कत्रो कत्रो हेरौँ, पहाडे काँक्रा। साथी हो काँक्रा खाने भए पहाडे काँक्रा है। यहाँ किन्ने मान्छेहरूको भिड। भिडियो चाहिँ राम्रो आउँदैन होला, मिलाएर हेर्नु होला सबैजनाले है। यस्तो पो हुँदो रहेछ। डल्ले खुर्सानी कसरी रे?
खै 60 80 भन्नुहुन्छ, अलि मिलाएर दिनुहुने रे।
बाबा 80 केजी लाँदा 300, 150 बर आधी किलो।
कोपी टमाटर च्याउ काँक्रा मुन्टा इस्कुस मुला जे पनि छ है यता साथीहरू। आऊ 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 साथीहरू आऊ। दाल राति भिडियो क्लियर छैन होला। पासामालाम नेपालमा पनि हुँदो रहेछ। मलेसियामा पासामालाम भन्थ्यौँ हामीले जमानामा। पासामालाम भनेको बेलुकाको मेला बजार। यहाँ पनि रनघन लाग्दो रहेछ मेरै घर छेउमा। घरबाट कति हो, 500 मिटर यता मेरो घर अगाडि है। यो चाहिँ यस्तो छ है साथी हो। त्यही भएर हामी चाहिँ बेलुका आएको क्या। बेलुका चाहिँ अलिक सस्तो पाउँदो रहेछ नि त, दिउँसो चाहिँ अलिक महँगो हुँदो रहेछ। बेलुका चाहिँ अब यिनीहरूको सकिने बेला भयो नि त होइन। अनि अब उठ्ने बेलामा चाहिँ यसो त्यो सामान फर्काएर लानुभन्दा यतै सकेर जाउँ अब, किनभने सब्जीहरू त बिग्रिने कुरा भयो नि त। अनि सस्तो दिँदो रहेछ दिउँसोभन्दा। त्यही भएर दिउँसो यहाँ दाउ छोपेर आएको। डल्ले खोर्सानी कसलाई मनपर्छ? गोपाललाई, गोपाललाई डल्ले खोर्सानी। त्यता छ है केटा हो। हामी त पासामालामतिर, पासामालाम गर्मी छ केटा हो, गर्मी गर्मी छ। हामी चाहिँ यता पासामालामतिर। अब हामी क्याबेज 1.5 केजी 50 अरे बेलुकाको समय। नानाहरू किन्नुहुँदैछ। टमाटो छ, आलु छ, पहाडे आलु, के आलु हो, लौका छ। रमाइलो छ है बजार। छोरी छ, छोरी सपिङ गर्न आएको छोरीले। ल हामी चाहिँ अब पासामालामबाट नाइट बजारबाट चाहिँ घर फर्किँदैछौँ है। हाम्रोतिर त्यस्तो लाग्दो रहेछ। दाजु ल जाउँ है त। कान्छा दाइ पनि आउनु भएको रहेछ। ल जाउँ दाजु, कि भर्खर आउनु भयो? भर्खर पो हो? ए लु हामी चाहिँ लाग्यो दाजु। ल हामी चाहिँ लाग्यौँ अब यहाँबाट। पर हो मेरो घर, टाढो छैन। त्यो पर बत्ती बलेको हाम्रै घर हो। हाम्रै घर भन्दा मेरै घर छेउ, मेरो घर चाहिँ एक्चुली देखिएन यहाँबाट। हो त्यहाँ चाहिँ मेरो घर छ है। त्यहाँबाट तलतिरपट्टि यसो गएपछि ल हिँड हिँड। भिडियोमा चाहिँ अँध्यारो देखिएको हो, तर वास्तवमा पनि अँध्यारै छ है। यस्तो हुँदो रहेछ अब नाइट पासामालाम नाइट बजार सब रमाइलो रहेछ हो, रमाइलो हुँदो रहेछ बेलुका रातिको बजार ठिक छ त। हाम्रो साल दादा छोरी पनि आउनु भएको रहेछ बजार।